एमालेको नेता के नाम?
एमालेको नाम नलेउ काका।
के नाम रे? एमालेको नेता प्रधानमन्त्रीको नाम केपी ओली। केपी ओलीले अनि एउटा श्रीमान दुईवटा श्रीमती गर्न पाइन्छ भनेको थियो। अहिलेको घन्टीले त गर्नु पाइँदैन, सेट जेल गरिदिन्छ। गुड।
नै, के अरे तपाईँ के यो कुराबाट दुखी हो क्या, दुईवटा गर्नु पाइएन भनेर? हो काका?
भिडियो गरेर पठाउनु है।
म त भाइ हालिदिन्छु रोहन।
तिनटा बिहे गर्नु मन लागेछ क्या हो?
तिनटा?
काकालाई।
ए, त्यस्तै लाग्यो के दुईटा अलरेडी छन् काका? आफू दुईटा गर्ने अनि अरूको पालोमा चाहिँ गुड।
गर्ने बेला त गर्ने बेला त गरेन, अब के गर्ने?
आफूले चाहिँ दुईटा गर्ने अनि अरूले गर्ने बेला चाहिँ बन्द गरिदियो भन्दाखेरि गुड भन्ने तपाईँ। सम्मान काका यार।
चाहँदैन अब। त्यो कसको चाहँदैन?
साथीहरू हेर न यहाँ, पुरा टकिलावाला टिममा गएर
ह्याप्पी न्यु इयर यस्तै हो सर, अब के हेर्ने अब तपाईँ अब यहाँ चिया खाएर बस्नुपर्छ।
चिया च्यास।
काम छैन, बेकारको मोबाइलको दुख दियो भाइ।
काका यस्तो कि आफूलाई चलाउन आउन्न भनेपछि चुप्प लाएर बस्ने हो कि अरूले
म यहीबाट हेरिरहेको छु। म यहीबाट हेरिरहेको छु।
यो तपाईँको फोकस पनि फेरि क्यामेराम्यान फोकस, काका फोकस।
काका
म यताबाट गइरहेको छु।
काकाको फोटो, काकाको फोटो खिचेर डिलिट हाल्नु पऱ्यो कि त्यहाँबाट डिलिट।
म यता गेटै पर्दैन।
यसरी हुन्छ धुलाई यस्तो के भन्छ यसलाई भन्नु है?
यसलाई क्लिन्जिङ भन्छ।
Cleansing, cleansing, cleansing. मेरो के गर्यो भन्दाखेरिमा होइन, अस्ति यस्तै क्लिन्जिङ गर्यो होइन, नाइ नाइ भन्दै थिएँ, एक गर्नु नगर्नु राम्रो हुन्छ भनेर गरिदियो होइन, गरिदियो क्या घर गयो बेला। धन्य होइन सर।
अलि हेर्नु न कति फोहोर निस्किन्छ सोल्टी, के गर्ने?
फोहोर त त्यस्तै होइन, 700 रुपियाँ हान्ने सोल्टीले म
मेरो यो मान्छे गोरो हुन्छ अहिले, हेर्नु न।
बेहोसै भइन्छ।
पानी
150को कपाल काट्न गएको मान्छे क्लिन्जिङ भनेर 700 रुपियाँ हान्ने।
कहाँ?
उहाँ बर्दियामा हो।
यो त लुट्यो भाइ, तँलाई लुटेको हो त्यो त। क्लिन्जिङको धेरै पर्दैन।
भने त्यही मेरो एउटा छ, एउटा प्रिय मित्र काठमाडौँमा, अब उसले चाहिँ कम लिन्थ्यो। म
गिलास यहाँ राख्ने बुढा, नफेरि 100 रुपियाँ लिन्छ गिलास।
मलाई फोन गर्नु पर्दैन बढी लियो भनेर।
काका के अरे गिलास चपाउनु मिल्दैन काका, त्यहीँ राखिदिनु एकैछिन। उहाँ हुनुहुन्छ हाम्रो पाकिस्तानबाट भर्खर आउनुभएको व्यक्ति,
मलाई सम्झाउनु न।
आतङ्कवादी।
सम्झाउनु।
बम सम्झाउन सक्छ है भित्र।
अनि आज नयाँ वर्ष भोलि के छ प्लान?
बस्न।
भोलि उता भागवाला कसैले काट्दैन।
काट्दैन त्यसले?
यतातिर झाँक्ने मान्छे। राजाले के भन्छ? हाम्रो प्यारे राजा।
चाय कस्तो लाग्यो सर? चाय कस्तो छ?
चियामा थोर।
ठिकै छ त, रुगा लागेर म त्यस्तै छ।
खतम रहेछ।
चिया बवाल छ यार।
कस्तो छ चिया?
बवाल बवाल, तँ जस्तै बवाल, तेरो कला तेरो सिप जस्तै, बुझेनस् कुरो? अनि रामबली के छ त भोलि न्यु इयरको यो प्लानहरू अनि तेरो अफरहरू?
पसलबाट भ्याउँदै भ्याउँदैन, आज दिनभरि बिजी।
न्यु इयरमा पनि काट्न आउँछ नि यार मान्छे।
अरे भाइ, यहाँ त कुरै नगर। यहाँ।
यो हाम्रो कलङ्की एरियाको नै सबैभन्दा खतरनाकै भनेर अहिले यस्तो गर्छ यार यो चमनले, आँखा खोल भनेर आँखाभित्र पानी हालिदिन्छ यार। ए भाइ, के गरे यस्तो यार?
पिरो हुन्छ नि त। पिरो हुन्छ नि त यार।
पिरोले के फाइदा के तँले भन् त मलाई।
मैले भाइ भ्लग सुरु गर्छु नि जब क्यामेरा उठेपछि सबभन्दा पहिला रामबलीको पसलको फ्रीमा गरिदिन्छु मैले। यहाँ आउँछ होइन, बाइक लिएर, अनि यसको पुरै पब्लिक गर्ने क्या प्रचार। उता पुरै देखाएर।
कलङ्की एरियाकै उयो सबभन्दा खतरनाकै भन्छन् अहिले रामबलीलाई। उसले चाहिँ युट्युबबाट सिकेकै फेरि सिक्न चाहिँ होइन, तर मेहनत, लगन र धैर्यताका साथ सिक्यो भने युट्युबबाट पनि होइन?
राम्रो हुन्छ। सिक्नु पर्यो, गर्न खोज्यो भने जे पनि हुन्छ।
एकदम।
गरेन भने त उही हो।
उही हो, अब गाह्रो छ भन्दैमा घर बिस्तारमा सुत्नु भएन नि त।
बस। ओ बुझ्यो भाइ। ओइ,
हेर्नुहोस् उहाँ अहिले यस्तो ह्यान्डसम हङ्क भएर अब कहाँ बिहेमा जाँदै हुनुहुन्छ नि तपाईँ आफ्नो?
काम गर्न गइरहेको
यसो सरी।
भोलि बिहे।
भोलि होला, आज नभए पनि भोलि होला।
गर्लफ्रेन्डलाई 2083को उपलक्ष्यमा गर्लफ्रेन्डसँग डेटिङ जानको लागि क्लिनिङ गराएको अवस्था।
यस्तो छ है, एक गयो अर्को, एक गयो अर्को हुन्छ उसको चाहिँ, कमी नै हुँदैन कि उसलाई। के छ भाइ, बिजी होइन?
पुरा।
उहाँ फेरि हुनुहुन्छ।
उहाँ साउलाई देखाउ न, साउलाई।
साउ मेन साउ ल त कस्तो काका मेन मान्छे लजाउने। हाम्रो लोकेसन चाहिँ यता हो हेलो कलङ्कीमा।
लगाइ चिया खाने हो।
काका तपाईँ यार आफ्नो पसलको अनि प्रमोसन गर्नुहोस् न, के भन्नुहोस् न यार, भन्नु न खै के छ कहाँ छ कसरी हुन्छ।
के प्रमोसन गर्ने? भोलि राम्रो जिन्दाबाद।
समझ नयाँ आयो, चिया खाँदैछ उसको फेरि।
कसो काट्ने भाइ?
जस्तो यो जिरो चोइस हो म त।
मेरो चोइस हो, मेरो चोइस थाहा छ नि, फेरि टक्ला बनाइदिन्छु नि।
थाहा छ मलाई, थाहा छ,
ए भाइ मजाकिलो स्वभावको छ क्या फेरि हाम्रो,
ऊ हाम्रो भाइ हो, त्यही भएर मजाक गरेको। यसलाई खतरा कटाइदिन्छु म अहिले।
मजाकिलो स्वभावको छ फेरि यो मान्छे होइन,
फिलहाल चिया खाँदैछु, एकछिन गराउने हो। आफ्नै घरको मान्छे, त्यही भएर चल्छ। होइन भाइ, हो कि होइन?
एकदम।
हो रे।
थर्काएर हो भन्नु ल।
भाइलाई त थर्काउन पाइयो त, अरूलाई पाइँदैन त।
तिमीलाई कति लिएको तिमीलाई क्लिनिङ गराएको?
700 दाइ यार,
ए मलाई रामबलीले फ्रीमा हान्दै थियो घटाउनु लाग्यो।
देख्यो कहाँ 700 कहाँ फेरि भनेपछि कति हो कति।
सिधै 700को घाटा, सिधै चोखै।
कसम हुन त सर यसलाई ठिकै हो, तिमीलाई फेरि ठिक हो है, फेरि म खुसी छु, एकदम ह्याप्पी। किन म होटलमा आएर कहिले क्लिजिङ गर्दिनँ भनेको छैन यो मान्छे, त्यही भएर म खुसी के।
यस्तो हो नि त भाइ, तैँले अब भन्दैनस्, त्यो मान्छेले जबरजस्ती ए गराउन गराउ, ए ह्यान्डसम देखिन्छ हङ देखिन्छ भन्ने, म पनि गोजीमा पैसा थियो।
हुने केही होइन, सफा हुन्छ
अरू के छ अनि घरमा सब आराम?
एकदम।
यो चाहिँ यो डेन्जर छ यो पसल है, यहाँ उसले नुहाइ धुवाइ पनि गरिदिन्छ फेरि, 7 दिनको मैलो पनि यसले पखाल्छ यहाँ।
केही दिनपछि राम्रो युट्युब चलेपछि, राम्रोसित भ्युज आएपछि, एकदम खतरा भएपछि त अझै पसल खतरा बनाउँछु। सोच चाहिँ त्यो हो है, अझै राम्रो भएपछि।
अनि सर के भन्छ, 1000 सब्सक्राइबर पुगेपछि के के सुविधा छ यो?
1000 सब्सक्राइबर जो आउँछ अगाडि 5 जनाको फ्री।
ल
ल है ल अब
त्यो पुगेको दिन है, फेरि पुगेको दिन आउनु पर्यो। अब म सानो हो, सानो युजरको नाताले त्यति फिलहालको लागि, पछि चाहिँ अझै पछि चाहिँ धेरै भएपछि झन् राम्रो, त्यसपछि देखा जाएगा।
धेरै राम्रो हो। अब फेरि 1000 जान्छ, फेरि 1000 पुग्छ, फेरि होइन अफर बन्दै जान्छन् होइन,
राम्रो भएपछि त भइहाल्यो नि राम्रो।
भइहाल्यो। तर एकदमै राम्रो अफर छ।
तर रामबली 1000 पुग्यो भने होइन, सानो यत्रो 1-2 सय वाला केक होइन, टक्क काटेर पनि गर्नु क्या।
हो भाइ, आफ्नो युट्युब च्यानलको
मिहिनेतले गरेको नि अब 1000 धेरै टाइम लगाएर मिहिनेतले गरेको नि त।
हो।
त्यो भिडियो बनाएर हाल्नु क्या युट्युबमा, बुझेन?
हो, सर्ट video
my
एउटा कन्टेन्ट।
पनि हालेर आउँछ है, त्यही भएर सब्सक्राइब चाहिँ अब मिहिनेत अनुसार गरिदिनु पऱ्यो,
मेरो 1 लाख पुगेपछि आउँछु म भाइ, मेरो पनि
गरिदिन्छ होइन।
मेरो भनाइ त्यो हो, रिक्वेस्ट।
अहिलेसम्म हेर्न तेरो जिरोबाट सुरु भएको त हो नि, हो कि नै? अहिलेसम्म भएको छ भनेपछि राम्रो छ।
अलि राम्रै छ जे होस्।
मैले 50,000 पुगेपछि गर्छु सोचिरहेको थिएँ, पछि फेरि मन लागेन। अब 1 लाख पुगेपछि म 100% गर्छु।
उहाँ फेरि 1 लाखको टार्गेटमा हुनुहुन्छ सर हाम्रो है। म
त 50,000 पुगिसकेको छ नि, त्यति
भने चाहिँ अब
1 लाख पुग्यो भने
राम्रो भएपछि त बवाल हुन्छ नि फेरि।
हजुर
1 लाख पुग्यो भने मजाले केक कटिङ गर्ने, हल्का बियर ल्याएर यसो गरिदिएर
उहाँ सरको पनि युट्युब च्यानल गएर हेर्न सक्नुहुन्छ। हाम्रो दाइ साउट आउट दिनु त तपाईँको च्यानललाई।
नाच बाजा अफ।
यस्तो छ उहाँको पनि बवालै हुन्छ है फेरि कन्टेन्टहरू, यस्तो स्ट्रङ कन्टेन्ट, त्यस्तो कन्टेन्ट सायद तपाईँले क्रोममा पनि पाउनुहुन्न होला।
गङ्गु छेत्रीको पोकाएर मेरो युट्युब च्यानल।
त्यस्तो कन्टेन्ट हजुरले क्रोममा पनि पाउन सक्नुहुन्न होला जस्तो मलाई लाग्छ होइन। रवि
त्यस्तो बनाउँछ है मान्छेले।
सरको कन्टेन्टहरू त्यस्तो हुन्छन्, त्यस्तो खतरनाक हुन्छ, मतलब भन्न खोजेको कि वेबसाइटमै छिर्नुपर्छ।
गङ्गु छेत्रीले शान्तिको समय त भाइ 2-3 हजार त त्यसको पनि कन्ट्रिब्युसन छ।
अब बोलिनु नि राजभाइ, यस्तो घुम्न जानु पऱ्यो भनेर यहाँ लक्कामा हो कि
गर्लफ्रेन्ड भेट्न जान्ला हो
त्यस्तै छ होइन। अब
होइन?
गाइज, हेर्नु यो गर्लफ्रेन्डको लागि राम्रो कपाल चाहियो रे, त्यही भएर।
ए कोही कसैको गर्लफ्रेन्ड रिसाएको छ, कोही बोल्दैन, कोही केही भयो भने चाहिँ कपाल काट्न यहाँ आएपछि
तर अहिलेको जमानामा त गर्लफ्रेन्ड बनाउनु पनि डर लाग्छ है फेरि गाइज।
किन भाइ भन् त, रिजन भन् त, के हो कारण?
रिजन रे देखेन, एक वर्षपछि रे, 2 वर्षपछि रे,
एक वर्षपछि के साल दिन्छ नि, टेन्सन छ
एक वर्षपछि के साल दिन्छ ल हाम्रो भाइले भनेपछि डर त छ होला, जे होस् भाइ विचार गरे।
हिजो राति मैले लाइभ हेरिरहेको थिएँ होइन भाइ, लाइभमै बोयफ्रेन्ड गर्लफ्रेन्ड झगडा गरिरहेको थिएँ क्या पुरै।
डलर आउँछ सर, के छ र झगडा गरिदिउँ न, कन्टेन्ट हल्का स्ट्रङ हुन्छ, त्यसपछि त्यो मान्छेहरू अलि बढी आउँछन् भन्ने हो कि सर त्यो, बुझ्नु न तपाईँ, त्यही हो।
पर्छ नि, त्यो हुनसक्छ। टिकटकको भर हुँदैन है फेरि गाइज, टिकटकको त
अनि उता इनबक्समा चाहिँ हेलो बेबी भन्ने, अनि उता चाहिँ हल्का झगडा गरौँ मान्छेहरू आउँछन् भन्ने टाइपको अहिले चलेकै त्यही छ जिन्दगीमा होइन।
हो।
अब त्यस्तो तरकिबहरू लगाउन सक्छौँ हामीले पनि, तर नलगाएर एकदम जेन्युनली गर्न खोज्दाखेरिमा चाहिँ अब मान्छेले 54 जनाले मात्रै हेरिन्छ कि समस्या के हो रामबली?
हो त।
अब यो मान्छेले होइन, अब के गर्दैछ भन्दाखेरिमा हाम्रो युट्युब च्यानलमा नयाँ नयाँ ठाउँको पनि भ्लगहरू हाल्दैछ। अब बिस्तारै आउँदैछ उसको, अहिले जस्ट स्टार्टिङ फेजमै छ।
अब एक्जाम सकेपछि टक्क लगाएर सफ्टवेयर डाउनलोड गरेर अब क्रिकेटको हुन्छ नि,
पसलले गर्दाखेरि भ्याउँदै भ्याउँदैन, अनि त्यसले गर्दाखेरि
हाल्नुहोस् न सर, तपाईँलाई जमानाबाट भनेको
यसो टक्क लगाएर बसेर क्रिकेटको रिभ्यू हाल्नु पर्ला।
भइहाल्छ नि।
अब केटाहरूलाई पनि हेराउँछु, रिभ्यू सिभ्यू चाहिँ हाल्नु पर्ला।
हो। त्यस्तो छ है कन्टेन्टहरू त्यो छ।
अब युट्युबको पैसा आउँछ नि, मेरो माइक किन्नु पऱ्यो कि क्या हो यार? के लाग्यो 2025?
यार। तर मैले के सोचेको छु है?
तपाईँ हो कि सर, युट्युबको पैसा युट्युबकै लागि इन्भेस्ट गर्नु है सर पहिला।
अब एक दुई महिनामा आइहाल्छ होइन, टक्क आएर एउटा सामान भएपछि भइहाल्यो।
है, मैले के सोचेको छु होइन, पहिला युट्युबको के जे भए पनि सानो आयो भने होइन, पैसा आयो भने पहिला माइक किन्छु, स्ट्यान्ड किन्छु, अनि लङ भिडियो बनाउँछु कि।
यहाँ जाउँ न, माइक किन्छु होइन, अनि यहाँ आएर रामबलीको मोबाइलमा कनेक्ट गर्ने, अनि माइकको चाहिँ यहाँ भिडियो त आइफोनमा दामी आउँछ नि त, के लाग्यो तिमी?
हो आइहाल्छ एकदमै सर। भने यो तपाईँलाई जमानामा यस्तो छ। अब रामबलीको यो बार्बर सप हेरिदिनुहोस् है, प्लिज सब्सक्राइब गर्नु होला अनि don't forget to share subscribe.
त्यो पोस्टर तिमीले ल्याइदिन्छु भनेको ल्याइदियो नि त भाइ, के भयो अब ल्याइदिनु पऱ्यो क्या।
अहिले मेरो इक्जाम चलेर म अलिक बिजी छु, म इक्जाम पछि गराएर ल्याइदिन्छु ल। ओके रामबली, ल
भने कति भयो कति भयो
ल आजलाई यति भन्दै हाम्रो भ्लग यहीँ सक्नेवाला छौँ।
भनेको।
जस्ट स्लो भ्लग हो हेर्नलाई त।
अनि यो कपाल काट्ने भाइको ब्रेकअप भएको हुनाले अब प्याचअप गर्नको लागि कपाल काट्दै हुनुहुन्छ।
उसलाई नाम छ कतिवटा?
दाइ तिन चारवटा गर्लफ्रेन्ड छ भने, तिन चारवटा।
उसको गर्लफ्रेन्ड कहाँबाट हेर्दै तिन चारवटा बुढी छ है, ब्रेकअप गरिहाल, फेरि यसले धोका दिन्छ।
अब कोही राम्रो राम्रो राम्रै राम्री सब्सक्राइबरहरूले हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि बोयफ्रेन्डको लागि आवश्यकता छ भने कृपया उहाँलाई कन्ट्याक्ट गर्नु होला।
के
भिजिट गर्नु होला।
प्रत्येक छुट्टा छुट्टै गर्लफ्रेन्डको लागि छुट्टा छुट्टै हेयर स्टाइलमा जान्छ क्या हो?
आउँदैन। हो भाइ, त्यस्तो छ,
त्यस्तो त्यस्तो छ अब है। अब
त्यस्तै हो जिन्दगी भनौँ न।
मेन टाउके चाहिँ यही हो, मतलब यहाँको ओनर। ल ओनर के भन्न यार रामबली यार, के भन्न चाहन्छस् लास्टमा भन् त अब।
भन, के भन्ने? टाटा बाई बाई।
सबैले मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु भन्नु थिएन, के भन्नु थियो?
सबजना भिडियो हेरिदिनु पऱ्यो, सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो। अब अहिले पनि सानो सानो छ, पछि चाहिँ ठुलो ठुलो राम्रो राम्रो।
ल ल ल होइन, मान्छेले गर्छन् होइन, तर किन गर्ने त ल भन् त खै, एउटा रिजन they, अनि त्यसपछि टक्क लाएर अलि मन छुने रिजन they त एउटा।
के रिजन?
ल किन गर्ने तेरो त्यो चाहिँ कसको लागि गर्ने?
भोलि पनि अफर,
यो चाहिँ गरेपछि पछिको लागि राम्रो होस्, मेरो राम्रो अझै ठाउँ राम्रो बनाउँछु।
भोलि पनि अफरमा, भोलि बिहान 10 बजीसम्म 5 जनालाई फ्री हो, फ्री रहेको हुनाले कस्टमरलाई चाहिँ प्रायोरिटी,
हो मेन के भन्दाखेरिमा उसको अफरहरू चाहिँ धेरै लिएर हुन्छ उसले, रामबलीले है दिइरहेको हुन्छ मान्छेलाई।
कस्टमरलाई मात्रै प्रायोरिटी।
अनि भिडियो हेरेर टक्क हजुरले थाहा पाउनु भयो भने त्यो दिन चाहिँ यसको
कहाँ 25 रुपियाँ हो, कहाँ 30 रुपियाँ लिनु?
फ्रीवाला अफर हुन्छ।
नखान भन्नुभयो।